खुला बजार अर्थतन्त्रमा नेपालले जब हस्ताक्षर गर्यो त्यहाँ केही शर्तहरू छन्। शर्त के छन् भन्छ भने राज्यले सार्वजनिक क्षेत्रमा लगानी गर्न नपाउने अथवा सार्वजनिक क्षेत्र भने आम मान्छेको निम्ति चाहिने चिज शिक्षा, स्वास्थ्य, खानेपानी विशेष गरिकन राज्यले लगानी गर्न नपाइने हो। यी क्षेत्रको निजीकरण त्यो कारणले भयो। किन यी क्षेत्र लुट्नु पर्यो नि त, मान्छेको शरीर लुट्नु पर्यो स्वास्थ्यको नाममा, हैन, शिक्षालाई निजीकरण व्यापारीकरण गर्नु पर्यो, सबै निजीकरण सुरु भयो, लगानी रोकिदियो। त्यही खुला बजार अथवा खुला बजार अर्थतन्त्रको सिद्धान्त अन्तर्गत सम्झौता हो, त्यसले रोक्यो। शिक्षा स्वास्थ्यमा सरकारी लगानी बन्द गरिदियो र त्यसको निजीकरणको बाटो खोल्यो। किन निजीकरण भनेर लगानी होइन त त्यही माफिया साम्राज्यवादी हो, फेरि तिनै बहुराष्ट्रिय कम्पनी हुन्। अनुहार यहाँका देखाए पनि पैसा त उनको आउँछ, नेपाल लुट्नु पर्यो। एउटा सार्वजनिक क्षेत्रमा लगानी गर्न पाउँदैन। विकास किन भइरहेको छैन, म त्यहाँ जाँदैछु। यहाँ अबुझहरूले के भन्छन्, पार्टीले विकास गरेन भन्छन्, ओलीले गरेन, प्रचण्डले गरेन, शेरबहादुरले गरेन भन्छन्। गर्न नदिएको केले हो त्यो कुरो यहाँ बुझिरहेको छैन। सुशीलाले गरेको हेरौँ नि त, अब सुशीलाले विकास कसरी गरिरहेछन् त्यो कुरो पनि हेर्छौँ हामी अब। त्यसैले एउटा सार्वजनिक क्षेत्रमा लगानी गर्न दिँदैन, नम्बर 1। दोस्रो, खुला बजार अर्थतन्त्रको अर्को शर्त के हो भन्छ भने ऋण र अनुदान जो उनीहरू दिन्छन् त्यो कुनै क्षेत्रमा मात्रै दिन्छन्, हामीसँग भएका स्रोत साधनमा दिँदैनन्। जस्तो मैले भने हामीसँग कृषि, पशुपक्षी, फलफुल अथवा चाहिँ पानी, खानी, पर्यटन छ। नेपालमा अरबौं खरबौंको ऋण यो क्षेत्रको निम्ति दिएको कहिले सुन्नुभएको छ? छैन। नेपाल कृषि प्रधान देश भन्छन् यिनीहरू, हो पनि, तर तपाईँ वर्षेनी बजेट हेर्नुहोस्, 2.5% भन्दा माथि कृषिमा बजेट छैन। कारण के? त साम्राज्यवादले हामीसँग जुन स्रोत छ, मैले जो स्रोतको कुरा गरेँ नि, त्यो स्रोतमा लगानी गर्नै दिँदैन। त्यो पनि चाहिँ फ्री मार्केट इकोनोमीको सम्झौताको एउटा शर्त, उनको ऋण अनुदानको शर्त हो। उद्योग धन्दा अर्थतन्त्र बेचारे कङ्गाल बनाए, टिक्नु पर्यो उनको ऋणमा। उनको ऋण र अनुदानले के भन्छ, हामीसँग भएका स्रोत साधनमा उनले ऋण अनुदान दिँदैन। किन दिँदैन? हामीसँग भएको चिजमा लगानी गर्यो भने त हामी उठ्छौँ, हामी आत्मनिर्भर हुन्छौँ, उनले कसरी लुट्ने हामीलाई, कसरी कज्याउने? त्यही भएर हामीसँग जे छ त्यो यति दयनीय अवस्थामा हुने कारण थियो। यहाँ राज्यले लगानी गर्दैन, यो दलाल डफ्फाले यो क्षेत्रमा लगानी गर्दैन जुन चिज हामीसँग छ। हामीसँग भएको अरू मात्र होइन, जस्तो यहाँ बाँस, नेपालमा यत्रो बाँस हुन्छ, नेपालमा यत्रो जङ्गल छ, पहाड छ, काठ हुन्छ, मैले खाद्यान्न कुरा मात्रै गर्दैन, यत्रो चाहिँ तपाईँको समथर मैदान पनि छ, फलफुलको यत्रो सम्म, यत्रो संसारमा कहीँ नपाइने जडीबुटीहरू छन्। यहाँ चाहिँ तपाईँको 10 करोड मान्छेको रोजगारी छ, 10 करोड मान्छेको रोजगारी छ यहाँ, सबै क्षेत्रलाई विकास गर्ने हो भने। तर देशको हालत यो छ, किन हामीसँग भएको चिजमा उसले लगानी गर्न दिँदैन। र तेस्रो, खुला बजार अर्थतन्त्रको तेस्रो अर्को समस्या है, उनीहरूले जो ऋण र अनुदान दिन्छन् उनको एउटा शर्त हुन्छ। उनले जुन क्षेत्रको निम्ति भनेर ऋण र अनुदान दिन्छन्, उनले दिने भनेको भौतिक पूर्वाधार, बिल्डिङ सिल्डिङ यस्तै हो। यहाँ विकास हाम्रो खुट्टा उभिने ठाउँमा उनले ऋण अनुदान दिँदैनन्, तर जहाँ दिन्छन् त्यो क्षेत्रको ढाँचा संरचना उनीहरूले आफ्नो अनुकूल बदल्ने शर्त हुन्छ। त्यसलाई स्ट्रक्चरल एडजस्टमेन्ट भन्छन् उनले, प्रोग्राम भन्छन्, संरचनागत समायोजन, अथवा जुन संरचनामा जुन क्षेत्रमा उनले ऋण दिन्छन् त्यो पहिलेको संरचना बदलेर आफ्नो अनुकूल उनले परिवर्तन गर्न पाउनुपर्छ, नत्र ऋण अनुदान दिँदैनन्। त्यसैको परिणाम सबै नेपालको विरुद्ध, सबै स्ट्रक्चर नेपालको विरुद्ध भइरहेछन्, जम्मै संरचना। यसले हुन दिएको छैन विकास नेपालको। यिनी सम्झौता, खुला बजार अर्थतन्त्रका सिद्धान्त, मूल्य मान्यता, यसले रोकेको छ नेपालको विकास। व्यक्तिले रोकेर रोकिने कुरा होइन। एउटा व्यक्तिले रोक्न सक्छ होला, अर्को व्यक्ति त आउँछ होला, आउँथ्यो होला नि त, कुनै एउटाले अलिकति थोरै भए पनि त गर्थ्यो होला नि त। किन प्रत्येक व्यक्ति एमाले, काङ्ग्रेस, माओवादी र मलाई विश्वास छ यही सुशीला कार्कीको सरकारले भोलि बजेट बनाउनु पर्ने अवस्था आयो भने पनि बन्ने बजेट त्यही हो। सामान्य खर्च तलब भत्ताभन्दा नेपालको कुल राजस्वभन्दा बढी पैसा तलब भत्तामा, अब बाँकी विकास भन्ने कुरा चाहिँ विदेशी भिक्षामा चाहिँ आधारित। अब विदेशीले यस्ता शर्त लगाउँछ, विकास कहाँबाट हुन्छ, कसरी विकास हुन्छ अनि कसरी मान्छेले यहाँको रोजगारी पाउँछ। अब यसलाई उनीहरू नवोदारवाद भन्छन्। सुन्नुहोस् है, दुईटा क्षेत्र, एउटा राजनीतिक क्षेत्र र आर्थिक क्षेत्र। नवोदारवाद त्यसको मुख्य नारा भूमण्डली ग्लोबलाइजेसन पनि भन्छन् उनी। त्यो राजनीतिक क्षेत्रमा त्यो ग्लोबलाइजेसन भूमण्डलीकरणको अर्थ के हो भन्छ भने कुनै पनि देश अब पूर्ण रूपमा सार्वभौम हुँदैनन्, सबैको सार्वभौम सत्ता सीमित छ, उनको त्यो व्याख्या छ। अब सार्वभौम को छ त देशभन्दा माथि? अधिराष्ट्रिय सङ्गठनहरू अथवा राष्ट्रभन्दा माथिका सङ्गठनहरू। ती को हुन्? ती आइएनजिओ, एनजिओ। त्यही भएर नेपाल जस्ता देशहरू सबै एनजिओले चलाउँछन्। नेपालको सार्वभौम सत्ता उनीहरूले सीमित गरिदिएका छन् यो नवोदारवादको कारणले। जस्तो अर्थतन्त्रमा खुला बजार अर्थतन्त्र भने मैले, यतातिर नवोदारवादी प्रजातन्त्र भन्छन्। यसले एनजिओको शासन सुरु गरिदियो दुनियाँमा, नेपाल मात्र होइन। आज जसले यो व्यवस्था यस्ता उनका लोकतन्त्र मानेको छ, सबै देशहरू एनजिओ आइएनजिओले चलाउँछन्। तिनी अधिराष्ट्रिय सङ्गठन हुन्। राष्ट्रहरू सीमित भइसके, सार्वभौम सत्ता सीमित भइसक्यो। एउटा राजनीतिक क्षेत्रमा शासन प्रणाली, आर्थिक क्षेत्रमा मैले भने नि उनले जति पनि शर्तहरू राखेका छन् नि त्यसलाई भूमण्डलीकरणको एउटा अङ्ग मान्छन् उनले, त्यो सिद्धान्तको एउटा अङ्ग मान्छन्। हाम्रो समस्या यो दृष्टिकोण, यो सिद्धान्त अथवा पश्चिमाहरूको जो नवोदारवाद अथवा चाहिँ भूमण्डलीकरण, यस्ता धेरै शब्दजालहरू अहिले जेन्जी भने जस्तै शब्दजालहरू उनीहरू प्रयोग गर्छन्। यो चिजले न हामीलाई स्वाधीन बन्न दियो, न हामीलाई देशको विकास गर्न दियो। उनले सन्धि सम्झौतामा बाँधेका छन्, उनले सिद्धान्तमा बाँधेका छन्, त्यो अपनाउन बाध्य बनाइरहेका छन्। तर यहाँका अबुझहरू के भन्छन्? पार्टीले गर्दा मात्रै भएन भन्छ। अझ चाहिँ हुँदा हुँदा के के नबुझेको छु जस्तो गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी भयो भने हुन्छ, संसदबाट प्रधानमन्त्री छान्दाखेरि देश त यस्तो भएको अरे। यस्तो स्तर छ यहाँको मान्छे हो। हामी यी कुराहरूमा बहस गर्ने कि नगर्ने? र मेरो अन्तिम कुरा, अब अर्को एउटा मुद्दा अहिले विश्वव्यापी रूपमा सबैले भोगिएको भनेको अस्थिरता। संसार अब अस्थिर भयो। म यो अस्थिरताको कारण के हो म विस्तृत रूपमा अर्को पटक जान्छु, यो धेरै चाहिँ बहस गर्नु।